हामी सिलेक्ट रो गर्न सक्छौँ, सबैलाई सिलेक्ट रो। अनि यहाँ सिलेक्ट टेबल गर्ने बित्तिकै टेबलै सिलेक्ट भइहाल्छ, ठिक छ। अनि यो भ्यू ग्रिड लाइन्स भनेको हामी भ्यू ग्रिड लाइन्स हेर्न सक्छौँ, ठिक छ। अनि यो प्रोपर्टिजमा, टेबलको प्रोपर्टिजमा हामी हेर्न सक्छौँ, लेफ्ट गर्नु छ या सेन्टर गर्नु छ, अलाइनमेन्ट हामी जे पनि टाइप गर्छौँ त्यो सेन्टरमा हुन्छ, या राइट टाइप गर्नु, के कुनै पनि वर्ड टाइप गर्दा राइटमा गर्नु छ भने राइट हामी गर्न सक्छौँ, लेफ्टमा गर्नु छ भने लेफ्टतिर गर्न सक्छौँ, सेन्टरतिर गर्नु छ भने सेन्टरतिर हामी गर्न सक्छौँ। अब यहाँ हामी टेक्स्ट टाइपिङ भने नन गर्न सक्छौँ, एराउन्ड गर्न सक्छौँ, जुन खालको हामी गर्न सक्छौँ टेक्स्ट टाइपिङमा। यहाँ धेरै अप्सन छ। यो कलम भनेको हामी विथ हामी बढाउन या घटाउन सक्छौँ। अनि यहाँ सेलमा हामी हेर्न सक्छौँ टप, सेन्टर, बटम कुन खालको अलाइनमेन्ट चाहियो त्यो हामी गर्न सक्छौँ टेबलको अन्दर। अल टेक्स्टमा हामी हेर्न सक्छौँ यो टाइटल विथ डिस्क्रिप्सन हो, हामी यो दिन सक्छौँ। ओके, अब यो ड्रो टेबलमा त्यहीँ हामी ड्रो टेबल हामी गर्न सक्छौँ, कुनै पनि कलममा रो हामीलाई चाहियो त्यो हामी एड गर्न सक्छौँ ड्रो टेबलको मद्दतले। अनि इरेज गर्नु भने हामी कुनै पनि सेल या कलमलाई हामी इरेज पनि गर्न सक्छौँ। मानौ अब मलाई यो छ नि, यो रो मलाई डिलिट गर्नु छ, मानौ कसरी डिलिट गर्न सक्छु, मलाई यो डिलिट गर्नु छ त भने यहाँ डिलिटमा जाने अनि डिलिट रो छ नि त रो डिलिट गर्ने, डिलिट रो भइहाल्यो। मानौ मलाई यहाँ यो डिलिटमा मलाई कलम डिलिट गर्नु छ भने हामी डिलिट कलममा गर्न सक्छौँ, ठिक छ। अब बाई चान्स मानौ मलाई नि इन्सर्ट एभब भनेको हामीलाई म केही टाइप गरेँ अनि यो कलममा अब मलाई माथि एभब मतलब एड गर्नु छ, कुनै पनि कलम या रो भनौँ एड गर्नु छ भने हामी यहाँबाट इन्सर्ट एभबमा एड गर्न सक्छौँ। अब तल एड गर्नु छ भने हामी इन्सर्ट बिलो गर्न सक्छौँ। अनि इन्सर्ट मानौ इन्सर्ट लेफ्टमा एउटा कलम एड गर्नु छ भने हेरौँ इन्सर्ट लेफ्टतिर हामी कलम एड गर्न सक्छौँ। मानौ यहाँ हामीलाई राइटतिर हामीलाई कलम एड गर्न छ भने हामी इन्सर्ट राइटतिर कलम एड गर्न सक्छौँ। मानौ यो छ, यहाँ हामीलाई मर्ज गर्नु छ, यो सेल छ नि यो सबैलाई सिलेक्ट गरेर मर्ज हामी गर्न सक्छौँ। यो मर्जमा गएर हामी मर्ज गर्न सक्छौँ। यहाँ हामी जुन पनि टाइप गर्दाखेरि मानौ एडभान्स लर्निङ LEARNING learning Nepal, ठिक छ। अब यहाँ हामी यो कन्ट्रोल ई प्रेस गरेपछि सेन्टरमा गइहाल्छ। यो भनेको हामी मर्ज गरेर हामी कुनै पनि ठुलो यो बक्सलाई हामी ठुलो गरेर हामी इजिली यो भनेको फन्टलाई हामी कुनै पनि टेक्स्टलाई हामी ठुलो बक्समा राख्न सक्छौँ, ठिक छ। यसरी हामी गर्न सक्छौँ कुनै पनि टेबलको अन्दर। अब यहाँ हामी यो मर्ज भइहाल्यो। अनि यहाँ हामी स्प्लिट सेल भनेको सेललाई हामी एड पनि गर्न सक्छौँ। मतलब सेलको अन्दर हामी जति हामीलाई चाहियो त्यो हामी एड गर्न सक्छौँ। मानौ यो म सिलेक्ट गरेको छु सेलमा। अब मानौ यो नम्बर अफ कलममा दुईवटा मलाई के कलम चाहियो। अब नम्बर अफ रो छ, नम्बर अफ रोमा दुईवटा कलम चाहियो भने हामी गर्न सक्छौँ। हेरौँ भइहाल्यो एड। यसरी हामी सेलको अन्दर हामी स्प्लिट सेलको मतलब हामी एड गर्न सक्छौँ। स्प्लिट टेबलको मतलब हामी हटाउन सक्छौँ, मतलब डिलिट गर्न सक्छौँ, टुक्रा गर्न सक्छौँ। सो यो अटो फिट छ, हामी अटो फिट कन्टेन्ट गर्न सक्छौँ, अटो फिट विन्डो हामी गर्न सक्छौँ। अनि मानौ यो छ, यसको यो सेलको हाइट हामीलाई इन्क्रिज गर्नु छ भने हामी यहाँबाट टेबल रो हाइट हामी इन्क्रिज गर्न सक्छौँ। मानौ घटाउनु छ भने हामी घटाउन सक्छौँ। अब मानौ यो यसको टेबल विथ कलम छ नि त्यो हामी घटाउन या बढाउन सक्छौँ, ठिक छ। यसरी हामी बढाउन या घटाउन सक्छौँ। सो यसरी हामी गर्न सक्छौँ। अब यहाँ छ डिस्ट्रिब्युटेड रो, हामी यो रोलाई हामी डिस्ट्रिब्युटेड बाँड्न सक्छौँ। मानौ यो रो छ, अब मानौ मलाई बाँड्नु छ भने हामी यहाँ यसको मतलब हामी बाँड्न सक्छौँ, ठिक छ। अनि डिस्ट्रिब्युटेड कलममा हामीलाई डिस्ट्रिब्युटेड कलममा बाँड्न सक्छौँ, डिस्ट्रिब्युटेड रोमा बाँड्न सक्छौँ, डिस्ट्रिब्युटेड कलममा बाँड्न सक्छौँ। सो हामी यो हामीलाई बाँड्न सक्छौँ। मानौ यो अलाइनमेन्ट छ नि धेरै इम्पोर्टेन्ट हो।
एलाइनमेन्ट भनेको हामी मलाई सेन्टर गर्नु छ सेन्टर गर्न सक्छौँ, लेफ्टतिर गर्नु छ भने लेफ्टतिर गर्न सक्छौँ, राइटतिर गर्नु छ भने राइटतिर गर्न सक्छौँ। मानौ यो छ, हेरौँ एमएस वर्डमा नि एलाइनमेन्ट न 6th 9thवटा हुन्छ। हेरौँ एलाइनमेन्टमा टेबल लेआउटमा। अब मानौ यहाँ mid align to center left गर्नु छ भने सेन्टर गर्न सक्छौँ, लेफ्टको भनेको सेन्टरमा पनि गर्न सक्छ। अब मिडलमा गर्नु छ अलाइन सेन्टर, त्यो पनि हामी गर्न सक्छौँ। अब अलाइन सेन्टर राइट गर्नु छ भने त्यो हामी गर्न सक्छौँ। अब बटममा गर्नु छ भने बटमतिर हामी गर्न सक्छौँ। बटम सेन्टर गर्नु छ भने हामी बटम सेन्टर गर्न सक्छौँ। अनि बटम राइट गर्नु छ भने त्यो हामी गर्न सक्छौँ, त्यो हामी अलाइनमेन्टको मद्दतले। सो यसरी हामी गर्न सक्छौँ। अब यो टेक्स्ट डाइरेक्सन हो, हामी टेक्स्टलाई हामी डाइरेक्सन दिन सक्छौँ। लाइक यो टेक्स्टलाई म सेलेक्ट गर्छु अनि टेक्स्टलाई कुन डाइरेक्सनमा राख्ने त्यो हामी डाइरेक्सनको मतलब हामी दिन सक्छौँ। सो जुन डाइरेक्सनमा राख्नु छ त्यो डाइरेक्सनमा हामी टेक्स्टलाई मुभ गर्न सक्छौँ। यो सेल मार्जिन हो, हामीलाई जति चाहियो त्यो हामी गर्न सक्छौँ। टप 0 या लेफ्ट 0, त्यो सेल मार्जिन भनेको पेजमा पनि मार्जिन हुन्छ अनि सेलमा पनि मार्जिन हुन्छ, हामी कम गर्न सक्छौँ। लाइक कर्नरतिर हामी ट्याप गर्न सक्छौँ कुनै पनि वर्ड गर्नु छ भने यसलाई हामी सेलको मार्जिन कम गर्न सक्छौँ। सो यसरी हामी गर्न सक्छौँ। यो भइहाल्यो टेबल लेआउटको। अब यहाँ हेर्छौँ ए टु जेड सर्ट भनेको कुनै पनि वर्ड छ नि, हामी ए टु जेड गर्नु छ भने ए टु जेड सर्टमा आइहाल्छ, यसको मतलब ए टु जेड, ठिक छ। अनि एसेन्डिङ डिसेन्डिङ गर्नु छ भने हामी डिसेन्ड गर्न सक्छौँ कुनै पनि वर्डले। अनि यो फर्मुला बार हो, रिपिट हेडर रो गर्नु छ भने रिपिट हेडर रो हामी गर्न सक्छौँ। कन्भर्ट टु टेक्स्ट गर्नु छ भने यो कन्भर्ट टु टेक्स्ट गर्न सक्छौँ। अनि यो भइहाल्यो हाम्रो टेबल छ नि, यो कन्भर्ट टु टेक्स्टमा भइहाल्यो, ठिक छ। कन्ट्रोलमा जेड गर्छु। मानौ टेबल लेआउटमा अनि यहाँ फर्मुला छ, यो फर्मुलाको मतलब हामी कुनै पनि sum, average, like maximum, minimum, count हामी गर्न सक्छौँ फर्मुलाको मतलब। कसरी हेरौँ, यो फर्मुला लगाउनेको लागि म एउटा आइटम टेबल म तयार गरेको छु। अब यहाँ हेर्न सक्छौँ, मलाई यो सरी आइटम नेम छ अनि यहाँ आइटमको प्राइस छ, हेरौँ प्राइस छ, ठिक छ। अब मानौ यो मोनिटर छ 2000, प्रिन्टर अनि एसएसडी। अब मानौ यसलाई सम गर्नु छ भने हामी फर्मुलामा जान्छौँ अनि यहाँ सम एभभ छ भने हामी ओके प्रेस गरिदिन्छौँ, यो सबैको टोटल सम आइहाल्छ। मानौ अब एभरेज गर्नु छ भने हामी कसरी एभरेज निकाल्न सक्छौँ, यहाँ फर्मुलामा जानु अनि समको ठाउँमा हामी एभरेज दिनु होला, एभरेज, ठिक छ। समको ठाउँमा हामी एभरेज दिन्छौँ, लाइक AVERAGE average, अनि इन्टर गर्नु होला। अनि यसरी हामी एभरेज पनि निकाल्न सक्छौँ। मानौ अब मल्टिपल भनेको हामीलाई नम्बर काउन्ट गर्नु छ भने त्यो पनि हामी गर्न सक्छौँ। हेरौँ समको ठाउँमा काउन्ट गर्नु, काउन्ट फर्मुला लगाउनु, ठिक छ, अनि इन्टर गर्नु भनेको तिनवटा नम्बर छ। यसरी हामी फर्मुला लगाउन सक्छौँ फर्मुला बारको मद्दतले, ठिक छ। अब यहाँ मानौ म्याक्सिमम भनेको म्याक्सिमम प्राइस निकाल्नु छ भने म्याक्सिमम आइटमको कुन म्याक्सिमम भनेको कुन आइटम भनेको म्याक्सिमम छ त्यसको प्राइस हामी निकाल्न सक्छौँ म्याक्स फर्मुलाको मद्दतले, ठिक छ। अनि ओके प्रेस गर्नु भनेको हाम्रो प्रिन्टर छ न, यसमा सबैभन्दा बढी आइटमको प्राइस प्रिन्टरको छ। त्यसरी हामी म्याक्सिमम फर्मुला युज गर्न सक्छौँ, फाइन्ड गर्न सक्छौँ। अब मानौ मलाई मिनिमम कुन आइटमको छ प्राइस त्यो पनि हामी हेर्न सक्छौँ मिनिमम फर्मुला को मद्दतले, ठिक छ। अब इन्टर गर्नु भनेको 2000 हाम्रो मोनिटरको छ। अब मानौ यसरी हामी धेरै फर्मुला युज गर्न सक्छौँ फर्मुलाको मद्दतले, ठिक छ। यो टेबल लेआउटमा हामी इन्सर्टमा टेबलमा हामी पुरै हेरिसक्यौँ, ठिक छ। अब हामी पिक्चरमा हेर्नेछौँ। अब पिक्चरको मद्दतले हामी पिक्चरद्वारा हामी कुनै पनि पिक्चर इन्सर्ट गर्न सक्छौँ। इन्सर्ट पिक्चर फर्ममा दुई तिनवटा इन्सर्ट पिक्चर मेथड हुन्छ। First of all this device हुन्छ, अनि स्टक इमेज हुन्छ, अनि अनलाइन पिक्चर। यो this device भनेको हामी आफ्नो सिस्टमबाट हामी इन्सर्ट गर्न सक्छौँ फोटो। अनि स्टोक इमेज भनेको हाम्रो इमेज स्टोक हुन्छ नि, त्यो यहाँबाट हामी ल्याउन सक्छौँ। अनि अनलाइन पिक्चर भनेको अनलाइनद्वाराबाट हामी पनि यहाँबाट इन्सर्ट गर्न सक्छौँ पिक्चर, ठिक छ। म दिस डिभाइसबाट गरिरहेको छु। अनि यहाँबाट म यो पिक्चर इन्सर्ट गर्नु। हामी पिक्चर इन्सर्ट गर्दाखेरि फर्स्ट अफ अल हाम्रो एडजस्ट अप्सनमा रिमुभ ब्याकग्राउन्ड हुन्छ। यसको मतलब हामी मार्क एरिया कि मार्क एरिया टु रिमुभ अनि डिस्कार्ड अल चेन्जेस अनि किप चेन्जेस चारवटा अप्सन हामी हेर्न सक्छौँ रिमुभ ब्याकग्राउन्डमा। यो मार्क एरिया के भनेको हामी जुनमा मार्क लगाउँछ नि त्यो मात्र राख्ने भनेको। हेरौँ, यसमा नि क्यापमा पनि त्यो कलर एड भएको छ, त्यसलाई भन्छु राख्नको लागि त त्यहाँ मार्क एरियामा ट्याप गर्नु अनि यहाँ नि यसलाई सेलेक्ट गर्नु अनि यो आफै हटिहाल्छ। भने जति हामी सेलेक्ट गर्छौँ त्यो भनेको राख्ने हाम्रो हो। अनि मार्क एरिया टु के भनेको मान यो छ नि, यो मलाई रिमुभ गर्नु छ त भनेको यो मार्क लगाउनु अनि यो रिमुभ भइहाल्छ, ठिक छ। अब यो किप चेन्ज भनेको हामी यहाँबाट किप चेन्ज गर्न सक्छौँ भनेको ब्याकग्राउन्ड रिमुभ गर्न सक्छौँ। अनि करेक्सन भनेको हामी यहाँबाट त्यही लाइटिङ, सार्पेन अनि ब्राइटनेस अनि त्यही कन्ट्रास्ट हामी एड गर्न सक्छौँ त्यो करेक्सन मेथडबाट। अनि कलर भनेको हामी यहाँ हेर्न सक्छौँ विभिन्न कलर स्याचुरेसन पनि छ, यहाँबाट हामी कलर स्याचुरेसन एड गर्न सक्छौँ। अनि फर्स्ट अफ अल हामी पिक्चर इन्सर्ट गर्दाखेरि त्यो इमेज हुन्छ नि, त्यो ऱ्याप टेक्स्ट मुभ हुँदैन। मुभ गर्नको लागि नि ऱ्याप टेक्स्टमा जानु यहाँ छ अनि इन फ्रन्ट अफ टेक्स्ट गर्नु अनि त्यसपछि हामी पिक्चरलाई जतातिर मुभ गर्न सक्छौँ, ठिक छ। अनि यहाँबाट हामी हेर्न सक्छौँ धेरै कलर स्याचुरेसन हाम्रो अप्सनहरू छन्। अनि यहाँ कलर ट्युन पनि छ, यहाँ रिक कलरमा हामी हेर्न सक्छौँ त्यो आफ्नो स्टाइलिसहरू यो कलर स्याचुरेसन हामी हेर्न सक्छौँ, ठिक छ। अब यो आर्टिस्ट इफेक्टमा हामी यो धेरै इफेक्टहरू छन्, आर्टिस्ट इफेक्ट हामी हेर्न सक्छौँ यहाँबाट, ठिक छ। अनि यो ट्रान्सप्यारेन्सी भनेको हामी इमेजलाई अलि ट्रान्सप्यारेन्सी ब्याकग्राउन्ड जस्तो हामी गर्न सक्छौँ। यसको लाइट हामी अलिक कम गर्न सक्छौँ, ट्रान्सप्यारेन्स गर्न सक्छौँ, ठिक छ। यसको मतलब हामी ट्रान्सप्यारेन्स गर्न सक्छौँ लाइक पिक्चरलाई, कुनै पनि हामी पिक्चर या सेपलाई। अब यो भनेको हाम्रो यहाँ नि पिक्चर स्टाइलमा हामी हेर्न सक्छौँ, लाइक स्टाइल हाम्रो छ नि, पिक्चरको स्टाइल कस्तो दिन चाहन्छौँ, लाइक यो बोर्डरमा दिन चाहन्छौँ, यस्तो चाहन्छौँ भनेपछि यो फ्रेम हो, पिक्चरको फ्रेम हो। जुन फ्रेममा राख्ने हो भने हामी यहाँबाट फ्रेममा राख्न सक्छौँ पिक्चरलाई, ठिक छ। पिक्चरलाई हामी फ्रेममा एड गर्न सक्छौँ। अनि यहाँ नि हेर्न सक्छौँ पिक्चर बोर्डर, पिक्चर बोर्डरमा बोर्डर लगाउनु छ भने बोर्डर पनि एड गर्न सक्छौँ। अनि बोर्डरको नो आउटलाइन गर्नु छ भने नो आउटलाइन पनि गर्न सक्छौँ। यहाँ नि अब मानौ यो पिक्चरको बोर्डर मलाई नो आउटलाइन गर्नु छ भने यहाँ नो आउटलाइन गर्न सक्छौँ। अनि मोर आउटलाइन यो त्यही कलर हो। अनि बोर्डरको वेट गर्नु छ भने, मोटाइ गर्नु छ भने त्यहाँ नि हामी वेट पनि बढाउन सक्छौँ, ठिक छ। यहाँ हामी पिक्चरको बोर्डरलाई मोटाइ गर्न सक्छौँ। अनि यहाँ हामी हेर्न सक्छौँ पिक्चर इफेक्ट। यो पिक्चर इफेक्टमा प्रेजेन्ट जस्तो कस्तो खालको हेर्न चाहन्छौँ त्यो हामी हेर्न सक्छौँ, ठिक छ। यो इफेक्ट हो, पिक्चर इफेक्ट हो। अनि यो स्याडोमा हामी कस्तो खालको स्याडो एड गर्न चाहन्छौँ पिक्चरमा त्यो हामी एड गर्न सक्छौँ पिक्चर इफेक्टको मतलब। अनि यो स्याडो रिफ्लेक्सन हो। अनि रिफ्लेक्सन भनेको हामी पिक्चरलाई कसरी कस्तो किसिमको हेर्न चाहन्छौँ हामी त्योबाट हामी हेर्न सक्छौँ। अनि ग्लो भनेको त्यही आउटलाइन हो। त्यो ग्लो आउटलाइन भनेको रेड जस्तो हुन्छ, तर यहाँ नि ग्लो भनेको पिक्चरको माथि ग्लो हुन्छ। अनि यहाँ सफ्ट एड्समा हामी पिक्चरको सफ्ट हामी गर्न सक्छौँ भ्यारिएसन लाइटिङ अनुसार। अनि बिभेलमा हामी धेरै किसिमको हामी हेर्न सक्छौँ पिक्चर इफेक्टमा। अनि 3D रोटेसनमा हामी पिक्चरलाई कस्तो रोटेट गर्न चाहन्छौँ त्यो अनुसार हामी रोटेट गर्न सक्छौँ, ठिक छ।
अब पिक्चर फर्मेटमा नि हामी यहाँबाट पिक्चर लेआउट सब बुझिहाल्यौँ नि। पिक्चर लेआउट भनेको हाम्रो यो कुनमा एड गर्नु छ। पिक्चर लेआउट भनेको कस्तो यो आर्ट हो। पिक्चर यो छ नि पिक्चर आर्ट हो। यो पिक्चरलाई हामी कुन लेआउटमा चेन्ज गर्न चाहन्छौँ त्यो हामी पिक्चर लेआउटको मद्दतले हामी गर्न सक्छौँ। मानव यसमा एड गर्नु छ, यस्तो बनाउनु छ भने हामी यस्तो खालको चेन्ज गर्न सक्छौँ। यहाँ हामी नाम दिन सक्छौँ बालेन। अर्को पिक्चरमा हामी एड गर्न सक्छौँ सुदन गुरुङ, सुदन गुरुङ, ठिक छ। यो हामी पिक्चर यो same to same picture layout छ नि हाम्रो, same to same smart art design जस्तो हो। यहाँ यो हामी पछि पढ्छौँ। यो स्मार्ट आर्ट डिजाइन जस्तो हाम्रो same to same picture layout छ नि, सेम टु सेम हाम्रो आर्ट डिजाइन जस्तो हो। यो हामी पछि पढ्छौँ, ठिक छ। अनि यहाँ नि अल टेक्स्टमा हामी हेर्न सक्छौँ। यहाँ हामी पिक्चरको कुनै पनि टेक्स्ट हामी एड गर्न सक्छौँ अल टेक्स्टमा, ठिक छ। कुनै पनि subject, details, setting, action or interaction, यहाँ हामी 1 and 2 detail sentence हामी रिकमेन्ड मतलब भनेको छ रिकमेन्ड दिनको लागि हामी एड गर्न सक्छौँ पिक्चरको बारेमा। पोजिसनको मतलब हामी टेक्स्टलाई हामी स्टाइलिसमा पिक्चर या सेपलाई हामी त्यो मिलाउन सक्छौँ पोजिसनको मतलब कुन हामी सेप या पिक्चरलाई कहाँ राख्ने अनि त्यो अवस्थामा नि हामी पोजिसन हाम्रो काम गर्छ। लाइक हेर्न सक्छौँ, मानौँ यो सेप छ अनि सेपलाई हामी कसरी राख्ने, त्यो लेफ्ट साइड राख्ने या सेन्टरमा राख्ने। जब हामी सेन्टर या लेफ्ट राइटमा राख्छौँ भने त्यो पछाडिको एलिमेन्ट हुन्छ नि त्यो साइड भइहाल्छ, भनेको एडजस्ट भइहाल्छ आफै। त्यो पिक्चरको विथ हाइट अनुसार आफै त्यो ब्याकग्राउन्डमा त्यो हटिहाल्छ, त्यहाँबाट साइड भइहाल्छ। यो पोजिसनको मतलब हामी डिफ्रेन्ट डिफ्रेन्ट हामी पोजिसन सेट गर्न सक्छौँ। सेन्टरमा गर्न सक्छौँ, मिडल लेफ्टमा गर्न सक्छौँ, राइटमा गर्न सक्छौँ या बटममा पनि गर्न सक्छौँ। यहाँ हेर्न सक्छौँ बटम, ठिक छ, बटममा पनि गर्न सक्छौँ, मिडल बटममा पनि गर्न सक्छौँ या लेफ्ट बटममा पनि गर्न सक्छौँ। यो हाम्रो पोजिसन हो। हामी यो पोजिसनको मतलब हामी कुनै पनि सेप या पिक्चर जुन पनि हुन्छ नि त्यो हामी पोजिसन सेट गर्न सक्छौँ, लाइक न्युज पेपर जस्तो। अब यो ऱ्याप टेक्स्ट के हो? ऱ्याप टेक्स्ट भनेको हामी कुनै पनि सेप या पिक्चर इन्सर्ट गर्दाखेरि त्यो लक लागेको हुन्छ अनि त्यो ऱ्याप टेक्स्टमा नि यहाँ हामी स्क्वायर गर्न सक्छौँ। स्क्वायर भनेको हाम्रो स्क्वायरतिर मतलब हाम्रो सेप जस्तो हुन्छ नि त्यो अनुसार हाम्रो साइडमा पनि टेक्स्ट हटिहाल्छ। अनि टाइट भनेको हाम्रो सेप टाइट भइहाल्छ, थ्रो हामी गर्न सक्छौँ। अनि टप एन्ड बटम पनि गर्न सक्छौँ। अनि बिहाइन्ड टेक्स्ट गर्न चाहन्छौँ भने बिहाइन्ड टेक्स्ट पनि गर्न सक्छौँ। हामी सेपभित्र हामी बिहाइन्ड टेक्स्ट गर्न सक्छौँ, ठिक छ। अनि मानौ ऱ्याप टेक्स्टमा नै छ नि यो इन फ्रन्ट अफ टेक्स्ट, यो हाम्रो इम्पोर्टेन्ट हो। इन फ्रन्ट अफ टेक्स्ट भनेको हामी पिक्चर कुनै पनि पिक्चर इन्सर्ट गर्दाखेरि होइन त्यो लक लागेको हुन्छ अनि त्यो लक छुटाउनुको लागि हामी इन फ्रन्ट अफ टेक्स्ट गर्छौँ। इन फ्रन्ट टेक्स्टको मतलब ज्यादातिर यो सेप पिक्चरलाई हामी मुभ गर्न सक्छौँ। लाइक हामी फर्स्टमा इन्सर्ट गर्दाखेरि यो मुभै हुँदैन, एकछिन यो मुभै हुँदैन। लाइक हामी हेर्न सक्छौँ यो मुभै हुँदैन। यहाँ हामी मुभ गर्न सक्छौँ तर तल माथि गर्न सक्दैनौँ। अर्को नेक्स्ट पेजमा हामी मुभ गर्न सक्छौँ तर तल या माथि हामी कुनै पनि पिक्चरलाई हामी मुभ गर्न सक्दैनौँ। त्यसको लागि नि हामी इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्छ कुनै पनि पिक्चर या सेपलाई। इन फ्रन्ट अफ टेक्स्ट गरेपछि हामी कुनै पनि पिक्चर या सेपलाई हामी मुभ गर्न सक्छौँ। यही हो ऱ्याप टेक्स्टको काम। अनि यो एडिट ऱ्याप पोइन्ट हामी गर्न सक्छौँ, मतलब कतातिर मतलब मुभ अति ऱ्याप गर्नु छ, यसरी हामी गर्न सक्छौँ। अब यो फेरि हाम्रो छ मुभ विथ टेक्स्ट, हामी टेक्स्ट मुभ विथ टेक्स्टलाई हामी पनि गर्न सक्छौँ। कति मुभ गर्नु छ यसरी हामी मुभ गर्न सक्छौँ, मुभ टेक्स्ट गर्न सक्छौँ। अनि ऱ्याप टेक्स्टमा फेरि अर्को छ फिक्स पोजिसन अन पेज हामी सेट गर्न सक्छौँ। यति मात्र हामी बुझ्न सक्छौँ ऱ्याप टेक्स्टमा। हामी हेर्न सक्छौँ ब्रिङ फरवर्ड। ब्रिङ फरवर्ड भनेको हामी कुनै पनि सेप या पिक्चरलाई हामी पछाडि या अगाडि गर्न सक्छौँ। लाइक मानौ यो छ नि पिक्चर, पिक्चरलाई हामीलाई अगाडि गर्नु छ भने ब्रिङ फरवर्ड गर्न सक्छौँ, फ्रन्टमा गर्नु छ त्यही फ्रन्ट गर्न सक्छौँ। लाइक फरवर्ड गर्नु छ त हामी एक एक पछि हामी फ्रन्ट गर्न सक्छौँ। कसरी हेरौँ, यहाँ यो पहिला नि म पछाडि गर्दैछु, सेन्ड टु ब्याक, ठिक छ। फेरि अर्को म यो यसलाई फेरि पछाडि म गरिदिएँ। अब हेरौँ, म यो फर्स्टको मतलब सबैभन्दा बिहाइन्डको पिक्चर छ नि, म यसलाई मतलब माथि ल्याउँछु। पहिला ब्रिङ फरवर्ड एक एक गरेर त्यो ब्रिङ फरवर्ड गर्छ, माथि गर्छ। तर हामी ब्रिङ्स डाइरेक्ट फ्रन्ट गरेपछि डाइरेक्ट अगाडि आइहाल्छ, त्यही हाम्रो काम हो। अनि सेन्ड टु ब्याक भनेको एक एक गरेर पछाडि जाने, अनि सेन्ड टु ब्याक भनेको डाइरेक्ट पछाडि जाने। लाइक हामी यहाँबाट हेर्न सक्छौँ ब्रिङ टु फ्रन्ट डाइरेक्ट हाम्रो कुनै पनि सेप हामी अगाडि ल्याउन सक्छौँ। अनि सेक्सन प्यानल भनेको हामी सेक्सन प्यानलमा कतिवटा पिक्चर छ सेक्सनमा हामी हेर्न सक्छौँ। अनि अलाइन भनेको अलाइन लेफ्ट सेन्टर हामी यहाँबाट गर्न सक्छौँ पिक्चरलाई या सेपलाई। यहाँबाट अलाइन लेफ्ट सेन्टर टप हामी सेट गर्न सक्छौँ, मिडल सेट गर्न सक्छौँ। जसरी हामी सेप या पिक्चरलाई हामी गर्थ्यौँ त्यही यो अलाइन हाम्रो काम हो, सेप अलाइन हामी गर्न सक्छौँ। अनि यो के हो हेरौँ, यो ग्रुप हामी कुनै पनि दुई या दुईभन्दा बढी सेप या पिक्चरलाई हामी ग्रुप गर्न सक्छौँ। लाइक लोगोको बनाउनमा एकैचोटि मुभ गर्नु छ भने हामी ग्रुप बनाएर मुभ गर्न सक्छौँ। कसरी हेरौँ, फर्स्टमा नि सिलेक्ट गर्नको लागि कन्ट्रोल थिच्नु अनि फेरि अर्कोलाई थिच्नु, फेरि अर्कोलाई थिच्नु। अब यो सबै सिलेक्ट भइहाल्यो। अब यो हाम्रो ग्रुप अप्सन हाइड सो भइहाल्यो। अब ग्रुपमा थिच्नु, ग्रुप गर्नु। अब यो ग्रुप भइहाल्यो। अब हामी यो ग्रुप सेट भइसकेपछि हामी जतातिर मुभ गर्न सक्छौँ, एकै साथ हामी मुभ गर्न सक्छौँ। अब यसलाई अनग्रुप कसरी गर्ने, सेम यहाँ जाने अनि अनग्रुप गर्ने। अनि यहाँ हेर्न सक्छौँ फेरि यो सेप हामी कुनै पनि सेपलाई एङ्गल छ रोटेट हामी गर्न सक्छौँ। यहाँ कस्तो खालको रोटेट गर्न 90 डिग्रीमा गर्न सक्छौँ, यहाँ रोटेट लेफ्ट 90 डिग्रीमा गर्न सक्छौँ, यहाँ फ्लिप भर्टिकल पनि गर्न सक्छौँ, यहाँ फ्लिप होरिजेन्टल पनि गर्न सक्छौँ। अनि यहाँ मुभ रोटेसन पनि छ, अप्सन छ। हामी यहाँबाट हामी एङ्गलमा रोटेसन गर्न सक्छौँ। यहाँ नि हामी हेर्न सक्छौँ हाम्रो मिनिमम 0 देखि हुन्छ नि, म्याक्सिमम 90 डिग्री हुन्छ। भनेको मानौँ यहाँ 90 डिग्री गर्नु छ भने हामी 90 डिग्रीसम्म मुभ गर्न सक्छौँ। अनि त्यसपछि मानौँ 45 डिग्रीमा मुभ गर्नु छ भने 45 डिग्रीमा हामी रोटेसन गर्न सक्छौँ। ठिक छ। अब यो क्रपको काम के हो हेरौँ। क्रपको काम हो सेम क्रप गर्ने, कुनै पनि सेप या फोटोलाई हामी क्रप गर्न सक्छौँ। हेरौँ यहाँ यसको मतलब हामी क्रप गर्न सक्छौँ। क्रप हामी यहाँबाट हामी आफ्नो साइज अनुसार हामी क्रप गर्न सक्छौँ। यति चाहियो भने हामी इन्टर गरेपछि हाम्रो यो फोटो क्रप भइहाल्यो। अब यो हामी यो फोटोको साइजको हाइट बढाउन चाहन्छौँ भने हामी हाइट पनि बढाउन सक्छौँ। अनि विड्थ बढाउनु छ भने हामी विड्थ पनि बढाउन सक्छौँ। यो हाम्रो विड्थ एन्ड हाइट हाम्रो बढाउने यहाँबाट हामी बढाउन सक्छौँ। अब हामी सेप हेर्नेछौँ। सेपको काम के हो हेरौँ। कुनै पनि सेप इन्सर्ट गर्दाखेरि यहाँबाट हामी यो सेपको एउटा बक्स ओपन हुन्छ, यो सबै टुल्स ओपन हुन्छ। सरी, यहाँ नि टुल्स हामी हेर्न सक्छौँ इन्सर्ट सेपमा। यहाँ हामी विभिन्न किसिमका सेप हामी यहाँबाट इन्सर्ट गर्न सक्छौँ।
अनि यहाँ हाम्रो एडिट पोइन्ट छ। एडिट पोइन्टको मतलब हामी कुनै पनि सेपलाई हामी एडिट गर्न सक्छौँ। या मानौँ यहाँ छ नि एडिट हामी गर्न चाहन्छौँ भने यसको मतलब हामी एडिट गर्न सक्छौँ। जस्तो हामी सेप चाहियो भने हामी यहाँबाट एडिट गर्न सक्छौँ। लाइक यो यस्तो चाहियो भने हामी यस्तो हामी एडिट गर्न सक्छौँ कुनै पनि सेपलाई। अब मानौँ यहाँ छ चेन्ज सेप भनेको यो सेप छ, अब यो सेपलाई मलाई चेन्ज गर्नु छ भने यहाँबाट हामी चेन्ज सेप गर्न सक्छौँ। कुन सेपमा चेन्ज गर्नु छ भने यहाँबाट हामी चेन्ज गर्न सक्छौँ। भइसक्यो। अब यहाँ नि हेर्न सक्छौँ यो टेक्स्ट बक्स हो। हामी टेक्स्ट बक्सको सहायताले हामी जहाँ हाम्रो माउस जाँदैन त्यहाँ हामी टेक्स्ट बक्सको सहायताले हामी त्यहाँ लेख्न सक्छौँ। मानौँ यहाँ हाम्रो माउस जाँदैन, अब यहाँ राइट गर्नु छ भने यहाँ हामी राइट गर्न सक्छौँ, लेख्न सक्छौँ। ठिक छ। अब यो हामी सेपको स्टाइल, हामी जुन पनि सेपको स्टाइल हामी दिन सक्छौँ। लाइक हेर्न सक्छौँ यहाँबाट हामी जुन कलरको स्टाइल छ, थिम्स स्टाइल, हाम्रो सेपको थिम्स स्टाइल हामी चुज गर्न सक्छौँ यहाँबाट। अब यहाँ हेर्न सक्छौँ सेपको फिल छ, हामीलाई सेपको फिल गर्नु छ कुनै पनि कलर, त्यो हामी यहाँबाट फिल गर्न सक्छौँ। मोर कलर पनि धेरै छ, कलर यहाँबाट हामी कलर चुज गर्न सक्छौँ। अनि यहाँ हेर्न सक्छौँ पिक्चरमा, यहाँ सेपमा हामी पिक्चर फिल गर्न सक्छौँ सेपमा। लाइक हामीलाई सेपमा पिक्चर फिल गर्नु छ त सेपमा पिक्चर फिल गर्न सक्छौँ। अनि सेम पिक्चर जस्तै नै छ यो सबै अलरेडी म भनेको छु। अनि यहाँ हेर्न सक्छौँ। अब यो हेर्न सक्छौँ अलाइन टेक्स्ट, हामी अलाइन टेक्स्ट मिडल बटम गर्न सक्छौँ। अनि अल टेक्स्ट, यो सबै काम हो हाम्रो सेम टु सेम पिक्चर जस्तैमा यो सो गर्छ। अहिले हाइड भइसकेको छ। यो पोजिसन त म अलरेडी भनेको छु। अनि ऱ्याप टेक्स्ट पनि अलरेडी पिक्चर इन्सर्ट गर्दाखेरि म यो सबै भनिदिएको छु। अनि यो सबै यो रोटेट पनि भनिदिएको छु। अनि सेम टु सेम यो सबै picture and shape same format सेमै हुन्छ। अनि पिक्चरको फर्मेट पनि यहाँ हामी अलरेडी म भनेको छु। अब यहाँ इन्सर्टमा हेर्दाखेरि आइकन छ। आइकन यहाँबाट नि हामी नेट थ्रु हामी आइकन इन्सर्ट गर्न सक्छौँ। धेरै आइकन हामी यहाँबाट इन्सर्ट गर्न सक्छौँ। अब यहाँ 3D मोडल्सबाट हामी 3D model पनि इन्सर्ट गर्न सक्छौँ। लाइक यहाँ हेर्न सक्छौँ 3D model हुन्छ नि, हामी यहाँबाट 3D model dinosaur जुन पनि हामी यहाँबाट एनिमेट, अवतार्स, इलेक्ट्रोनिक्स एन्ड ग्याजेटको हामी यहाँबाट इन्सर्ट गर्न सक्छौँ। मानौँ यो मलाई इन्सर्ट गर्नु छ भने हामी यो इन्सर्ट गर्न सक्छौँ। मलाई हर्टको इन्सर्ट गर्नु छ भने यहाँबाट हामी इन्सर्ट गर्न सक्छौँ हर्टको। 3D modelling छ, यहाँ हामी 3D modelling insert गर्न सक्छौँ। अनि 3D model अनुसार हामी यहाँबाट हेर्न सक्छौँ कसरी यो हुन्छ त्यो हामी ब्याक एन्ड बिहाइन्ड पनि सिन हेर्न सक्छौँ, फ्रन्ट एन्ड बिहाइन्ड पनि सिन हेर्न सक्छौँ 3D model अनुसार। ठिक छ। यो पम्पिङ पनि गरिरहेछ, हर्ट छ नि यो हाम्रो पम्पिङ पनि गरिरहेछ। अनि यसबाट हामी मुभ पनि गर्न सक्छौँ। यो यहाँ हामी थिच्ने बित्तिकै हामी मुभ पनि गर्न सक्छौँ। हेर्न सक्छौँ यहाँ हाम्रो हर्ट मुभ पम्पिङ गरिरहेको छ। सेम हामी 3D model हामी यहाँबाट इन्सर्ट गर्न सक्छौँ। 3D मोडलमा हामी हेर्न सक्छौँ यो हाम्रो 3D मोडलको बिहाइन्ड एन्ड सिन्स हामी यहाँबाट हेर्न सक्छौँ। ठिक छ। सेम हामीलाई जस्तो चाहियो त्यो हामी मोडल हामी इन्सर्ट गर्न सक्छौँ। अनि यो same to same picture insert गर्दाखेरि सेन्ट ब्याक बिहाइन्ड सबै हामी हेर्न सक्छौँ। स्मार्ट आर्टमा हामी धेरै प्रकारको स्मार्ट आर्ट डिजाइन हामी गर्न सक्छौँ, like list, process, cycle, hierarchy, relationship, matrix, pyramid, picture. अनि office.com हामीद्वारा हामी यो स्मार्ट आर्ट डिजाइन गर्न सक्छौँ। स्मार्ट आर्ट किन दिएको छ? किनकि हामी डिजाइन गर्नको लागि आर्ट छ नि, त्यो डिजाइन गर्नको लागि हाम्रो स्मार्ट आर्ट डिजाइन दिएको छ। यहाँ हामी धेरै किसिमको स्मार्ट आर्ट लिस्ट हेर्न सक्छौँ।
लिस्ट, प्रोसेस, साइकल यहाँ हामी हेर्न सक्छौँ। अनि अलमा हामी यहाँ धेरै सबै हामी स्मार्ट आर्ट हेर्न सक्छौँ। कुन खालको हामीलाई चाहियो डिजाइन गर्नको लागि त्यो हामी हेर्न सक्छौँ। लाइक मानव मलाई यस्तो खालको डिजाइन गर्नु छ स्मार्ट आर्ट, त यस्तो खालको हामी डिजाइन गर्न सक्छौँ। स्मार्ट आर्टको थ्रु मात्र हामी डिजाइन गर्न सक्छौँ। मानव यसमा पिक्चर इन्सर्ट गर्नु, फर्स्ट अफ अल फर्म फाइलमा जानु अनि यहाँ पिक्चर, कुनै पिक्चर इन्सर्ट गर्नु, ठिक छ। अब यहाँ नि टेक्स्टमा हामी नाम दिन सक्छौँ, टेक्स्टमा हामी नाम दिन सक्छौँ। अनि फेरि अर्को डिजाइनमा हामी फेरि पिक्चर हाल्न सक्छौँ। अनि यहाँ नाम दिन सक्छौँ आफ्नो कुनै व्यक्तिको। फेरि पिक्चर इन्सर्ट गर्नु अनि म यहाँ कुनै पिक्चर लिइरहेको छु। यसरी हामी स्मार्ट आर्टको थ्रु हामी डिजाइन गर्न सक्छौँ। अब यहाँ हेर्न सक्छौँ, एकछिन। अनि यहाँ स्मार्ट डिजाइनमा यहाँ हामी हेर्न सक्छौँ, मानौ एड सेप फेरि गर्नु छ भने हामी एड सेपमा क्लिक गर्ने बित्तिकै हामी एड सेप गर्न सक्छौँ यहाँबाट। अब यसलाई डिलिट गर्नु छ भने राइट क्लिक गर्नु अनि यहाँबाट हामी कट गर्नु, यो हामी डिलिट गर्न सक्छौँ। अब यहाँ एड बुलेट भनेको मानौ बालेनको अर्को पनि नाम होला निकनेम, त हामी यहाँबाट एड बुलेट हामी गर्न सक्छौँ, अर्को नाम पनि दिन सक्छौँ, लाइक बालेन्द्र, यो हामी नाम दिन सक्छौँ। अनि अब टेक्स्ट प्यानको मतलब हामी टेक्स्ट प्यान हामी एड गर्न सक्छौँ। यहाँ हामी टेक्स्ट प्यान हामी हेर्न सक्छौँ, सो गराउनको लागि टेक्स्ट प्यान हामी एड हेराउन सक्छौँ। लाइक यसरी हामी यहाँ टेक्स्ट प्यान हामी सो गराउन सक्छौँ। अनि प्रोमोट मतलब हामी एड गर्न सक्छौँ यहाँबाट। अनि डिमोट भनेको हामी यताबाट हामी एड गर्न सक्छौँ, ठिक छ। प्रमोट भन्नु एड गर्ने अनि डिमोट भन्नु हटाउने, सेम टु सेम। अनि राइट टु लेफ्ट भनेको हामीलाई राइट टु लेफ्ट गर्नु छ भने राइट टु लेफ्ट हामी गर्न सक्छौँ। अनि मानौ मलाई यसलाई राइट टु लेफ्ट गर्नु छ भने यसलाई हामी राइट टु लेफ्ट गर्न सक्छौँ। सेम यस्तै प्रोसेस हामी गर्न सक्छौँ। अनि मुभ अप गर्न सक्छौँ, मुभ डाउन गर्न सक्छौँ यसको सहायताले। अब यहाँ हेर्न सक्छौँ यो स्मार्ट आर्टमा नि लेआउटमा हामी यो बनाएको छौँ नि, यो स्मार्ट आर्ट डिजाइन जुन हामी चेन्ज पनि गर्न सक्छौँ। लाइक यस्तो खालको डिजाइनमा हामी चेन्ज गर्न सक्छौँ, यो कन्भर्ट गर्न सक्छौँ। अब यसमा पिक्चर छैन भने पिक्चर हुँदैन, किनकि यहाँ मात्र टेक्स्ट सो भइरहेछ, त्यस कारण यहाँ पिक्चर सो हुँदैन। जुन जुनमा पिक्चर हुन्छ त्यो पिक्चर सो हुन्छ। अब यहाँ हामी हेर्न सक्छौँ कलर हामी चेन्ज गर्न सक्छौँ, यसको थ्रु हामी कलर एड गर्न सक्छौँ। यो सबै हामी कलर चेन्ज गर्न सक्छौँ। अब यो स्मार्ट आर्टमा हामी धेरै स्मार्ट आर्ट हेर्न सक्छौँ, कस्तो खालको चाहियो त्यो हामी स्मार्ट आर्टमा डिजाइन गर्न सक्छौँ। जस्तो खालको 3D खालको मन पर्छ भने 3D खालको पनि हामी एड गर्न सक्छौँ, ठिक छ। यहाँ हामी हेर्न सक्छौँ, अब जुन खालको मन पर्छ भने हामी त्यो खालको हामी चुज गर्न सक्छौँ स्टाइल, यो स्टाइल हामी एड गर्न सक्छौँ। अब यो यसलाई हामी कन्भर्ट पनि गर्न सक्छौँ अर्को मतलब स्मार्ट आर्ट डिजाइनमा। हेरौँ, यहाँ जाने अनि यहाँ हामी कन्भर्ट पनि गर्न सक्छौँ, ठिक छ। यसरी हामी कन्भर्ट पनि गर्न सक्छौँ, जस्तो खालको चाहियो त्यो हामी कन्भर्ट गर्न सक्छौँ स्मार्ट आर्ट डिजाइनमा। अब यो त भइहाल्यो हामी स्मार्ट आर्ट डिजाइनमा। अनि स्मार्ट आर्ट डिजाइनमा हामी स्मार्ट आर्ट डिजाइनमा हामी एउटा स्मार्ट आर्ट डिजाइनको एउटा फर्मेट हेर्न सक्छौँ अनि एउटा फर्मेट अर्को सेप हुन्छ, त्यो हामी हेर्न सक्छौँ। सेम यस्तै छ, हामी यो अलरेडी भनिदिएको छु। यसमा हामी कलर फिल गर्न सक्छौँ, कुन कलर एड गर्नु छ त्यो हामी फिल गर्न सक्छौँ। अनि यसको सेप आउटलाइनको स्मार्ट आर्ट आउटलाइनको हामी आउटलाइन हामी इन्सर्ट गर्न सक्छौँ, जुन खालको हामीलाई चाहियो त्यो हामी आउटलाइन एड गर्न सक्छौँ। सेप इफेक्टमा हामी स्याडो एड गर्न सक्छौँ, 3D गर्न सक्छौँ, यस्तो हामी एड गर्न सक्छौँ, स्याडो हामी एड गर्न सक्छौँ। यो सबै अलरेडी म भनिदिएको छु। स्मार्ट आर्ट डिजाइनमा नि बस यति मात्र हामी टुल्स हामी हेर्न सक्छौँ स्मार्ट आर्ट डिजाइनमा। अब स्मार्ट आर्टको डिजाइनको अलि हामी यो हेर्न सक्छौँ, मैले बनाएको छु स्मार्ट आर्ट डिजाइनमा। यो हामी स्मार्ट आर्ट डिजाइनमा हामी यस्तो बनाउन सक्छौँ लेभल अनुसार, अनि यस्तो हामी डिजाइन गर्न सक्छौँ स्मार्ट आर्टको थ्रु। यसरी हामी स्मार्ट आर्टको प्रयोग गरेर हामी आर्ट डिजाइन गर्न सक्छौँ। आफ्नो माइन्ड जस्तो हामी माइन्ड प्रयोग गर्छौँ त्यो अनुसार हामी स्मार्ट आर्टको प्रयोगले हामी डिजाइन गर्न सक्छौँ। अनि यो सबै हामी बुक अनि कभर अनि पम्पलेट डिजाइनमा हामी यो डिजाइन हामी हेर्न सक्छौँ, यो स्मार्ट डिजाइन हामी। सो यति थियो हाम्रो स्मार्ट आर्ट डिजाइनमा। हामी चार्ट हेर्नेछौँ। चार्टमा हामी कसरी हामी चार्ट थ्रु हामी डेटा थ्रु चार्ट कोर्न सक्छौँ। यो यहाँ हामी चार्टमा नि धेरै प्रकारको चार्ट हामी हेर्न सक्छौँ, like column, line chart, pie chart, bar chart, area chart अनि XY scatter, यो सबै हाम्रो चार्टहरू छन्। Map, stroke, surface, radar, tree map, यो सबै हाम्रो विभिन्न किसिमको चार्टहरू छन्। तर हामी यो सबै हामी यो सबै हामी डेटा थ्रु भन्ने छौँ कि चार्ट डेटा थ्रु हामी कसरी चार्ट हामी बनाउन सक्छौँ। फर्स्टमा कलम छ हेरौँ, अनि कस्तो खालको चाहियो त्यो हामी चार्ट गर्न सक्छौँ। म ओके प्रेस गर्छु। अब यहाँ हेर्न सक्छौँ यो डेटा थ्रु मात्र चार्ट हामी कोर्न सक्छौँ। हामी डेटा बनाएको हुन्छौँ त्यो हामी चार्ट हामी बनाउन सक्छौँ एक्सेलद्वारा। हेरौँ क्याटेगोरीमा हाम्रो 1 छ अनि यो सिरिज 1, सिरिज 2, सिरिज 3 भनेको हाम्रो क्याटेगोरी 1मा नि सिरिज 1को 4.3 छ, सिरिज 2को 2.4 छ अनि सिरिज 3को 2 छ। जसरी हामी यहाँ एक्सेलमा जसरी हामी डाटा चेन्ज गर्छौँ यहाँ चार्ट हाम्रो पनि चेन्ज हुन्छ। हेरौँ कसरी, जस्तो इक्जाम्पल म 4.3 क्याटेगोरी 1को छ नि, यो क्याटेगोरी 1को म यसलाई यसको डाटा म चेन्ज गर्दैछु। हेरौँ लाइक 9 दिन्छु, हेरौँ बढिहाल्यो। यसरी हामी डेटा थ्रु हामी चार्ट हामी विभिन्न किसिमको चार्ट हामी कोर्न सक्छौँ, तयार गर्न सक्छौँ। अनि हामी लाइफ टाइम जसरी हामी डाटा चेन्ज गर्छौँ त्यो हाम्रो चार्ट पनि चेन्ज हुन्छ। अब यो त भइहाल्यो डाटा थ्रु हाम्रो चार्ट। तर यहाँ नि हाम्रो चार्ट स्टाइलमा नि हाम्रो धेरै किसिमको चार्ट हामी कोर्न सक्छौँ। यो कलर हाम्रो छ, चार्टको हामी कलर हामी कोर्न सक्छौँ। यहाँ हामी डिजाइन हाम्रो चार्टको कुन खालको चार्ट चाहियो त्यो हामी डिजाइन हामी दिन सक्छौँ। यस्तो खालको चार्ट चाहियो भने यस्तो खालको हामी चार्ट दिन सक्छौँ। यो कस्तो खालको चार्ट स्टाइल चाहियो त्यो हामी स्टाइल हामी दिन सक्छौँ, चार्ट स्टाइल। अनि अर्को रह्यो कलर, यो हामी चार्टको कलर हामी चेन्ज गर्न सक्छौँ, ठिक छ। अब यो क्विक लेआउटमा हामी चेन्ज गर्न सक्छौँ, चार्टलाई चेन्ज गर्न सक्छौँ क्विक लेआउट थ्रु। अनि एड चार्ट हामी गर्नु छ भने एड चार्ट हामी यहाँबाट गर्न सक्छौँ। यहाँ होरिजेन्टल गर्नु छ या भर्टिकल गर्नु छ त्यो हामी एड गर्न सक्छौँ, लाइक प्राइमेरी गर्नु छ, यो सबै हामी एड गर्न सक्छौँ। अब यहाँ हेर्न सक्छौँ सिलेक्ट डाटा, यो जति हामी सिलेक्ट डाटा गर्छौँ त्यो डाटा अनुसार हाम्रो चार्ट हामी कोर्न सक्छौँ। सेम टु सेम यो डेटा सिलेक्ट भएको छ अनि यो डेटा थ्रु हाम्रो चार्ट हाम्रो तयार भएको छ। कसरी आफ्नो डाटालाई कस्टमाइज गरेर न्यू चार्ट हामी बनाउन सक्छौँ त सबैभन्दा पहिला सिलेक्ट डाटामा जानु।
अनि यहाँ नि म नेपालको बारेमा, पपुलेसनको बारेमा कस्टमाइज डाटा तयार गर्नेछु। सबैभन्दा पहिला म एउटा सिरिज भन्छ त्यो ठिकै छ, सिरिज 1 एन्ड 2 मात्र राख्छु। अनि क्याटेगोरीमा नि क्याटेगोरी 4लाई अन्टी गर्छु अनि ओके गर्छु। अब यहाँ हामी सिरिज 1मा नि यसको नाम म चेन्ज गर्छु मेनको सङ्ख्या, मेनको सङ्ख्या। अनि सिरिज 2मा म लेख्छु वुमेन। अनि क्याटेगोरी 1मा नि म 2081 को पपुलेसन दिन्छु। अनि यहाँ 2082, अनि क्याटेगोरी 4मा 3मा 2083 को पपुलेसन दिन्छु। अनि मेनमा मलाई त्यो त थाहा छैन, तर म अन्दाज दिइरहेको छु हेरौँ सिकाउनुको लागि। म यहाँ 2 करोड दिँदैछु। यसरी हामी पपुलेसन अनुसार हामी डेटा तयार गर्न सक्छौँ, आफ्नो डेटा कस्टमाइज गरेर। अनि यो त हामी डेटालाई हामी कस्टमाइज गरेर हामी यो डेटा चार्ट तयार गरेको छौँ। अब यसलाई हामी चार्टलाई हामी चेन्ज गर्न सक्छौँ, नाम दिन सक्छौँ। पपुलेसन, नेपालको पपुलेसन हामी यहाँ दिन सक्छौँ। यसमा हामी नेपाल पपुलेसन, ठिक छ। अब यो त भइहाल्यो हाम्रो नेपालको पपुलेसन मेन एन्ड वुमेन्सको सङ्ख्या 2081 को, 2082 को अनि 2083 को। यस्तै हामी डेटालाई कस्टमाइज गरेर हामी विभिन्न किसिमको चार्ट हामी डिजाइन गर्न सक्छौँ। अब यो चार्टलाई नि हामी कन्भर्ट गर्न पनि सक्छौँ। चेन्ज यहाँ चार्ट टाइप छ, यसमा जानु अनि मानौँ लाइनमा कन्भर्ट गर्नु छ भने कुन आकारमा त्यो हामी कन्भर्ट पनि गर्न सक्छौँ। अब यो मन पर्दैन भने हामी फेरि चार्टमा जानु अनि पाइ चार्टमा जानु, अनि जुन खालको मनपर्छ त्यो खालको हामी सिलेक्ट गर्न सक्छौँ। अब यहाँ चार्ट स्टाइल त मैले अलरेडी नै भनेको, यो चार्ट स्टाइलमा हामी विभिन्न किसिमको चार्ट हामी हेर्न सक्छौँ। जुन खालको त्यो आफ्नो मन लाग्छ त्यो हामी चुज गर्न सक्छौँ। अब यो चेन्ज कलरमा त त्यो अलरेडी मैले भनेको त्यो कलर चेन्ज हुन्छ चार्ट। अब यो फर्मेटमा के छ, यहाँ फर्मेटमा हामी हेर्न सक्छौँ। फर्मेटमा हामी चार्ट एरिया छ। फर्स्टमा हामी चार्ट एरियामा नि मात्र चार्ट हामी एरिया मतलब सिलेक्ट गर्न सक्छौँ। यो चार्ट एरिया भनेको चार्ट एरिया पुरा सिलेक्ट भइहाल्छ। चार्ट टाइटल मतलब चुज गर्नु छ भने चार्ट टाइटलमा हामी जान सक्छौँ। अनि मानौँ लेजेन्डमा क्लिक गर्नु छ भने लेजेन्ड हाम्रो सिलेक्ट भइहाल्छ। अनि त्यसपछि प्लट एरिया भनेको त्यो हाम्रो हो, प्लट एरिया हाम्रो सबै सिलेक्ट भइहाल्छ, त्यो हाम्रो प्लट एरिया हो चार्टको। अनि सिरिज मेन भनेको हामी सिरिज मेन जुन जुन छ नि त्यो हाम्रो सिलेक्ट भइहाल्छ। अनि यो सबै सिलेक्ट हामी गरेर हामी मतलब चेन्ज गर्न सक्छौँ त्यो हामी यसको हामी चार्ट एरिया थ्रु। अनि फ्रम फर्मेट सिलेक्सन भनेको हामी सिलेक्सन गरेर हामी यसलाई एङ्गलमा चेन्ज गर्न सक्छौँ, मतलब मुभ गर्न सक्छौँ, एङ्गलमा स्लाइस गर्न सक्छौँ। अनि पाइला एक्सप्लोजन पनि गर्न सक्छौँ, टुक्रा हामी एक्सप्लोजन गर्न सक्छौँ, ठिक छ। यहाँ त्यो हामी फर्मेट सिलेक्सनको मतलब हामी त्यो गर्न सक्छौँ। अनि रिसेट टु म्याच हामी यो रिसेट हामी गर्न सक्छौँ, जति हामी गरेको थियो नि त्यो सबै हामी रिसेट गर्न सक्छौँ। अब मानौँ यो छ नि 29%, 32%, 39%, यसलाई हामी चेन्ज पनि गर्न सक्छौँ। यहाँ 29% छ नि सिरिज मेन, त्योमा चुज गर्नु। अनि यहाँ चेन्ज सेप छ, त्यो चेन्ज सेपमा हामी कन्भर्ट गर्न सक्छौँ, लाइक कुन सेपमा कन्भर्ट गर्न सक्छौँ त्यो हामी यसलाई कन्भर्ट गर्न सक्छौँ। अब यो सेपमा कन्भर्ट भएको पर्सेन्टेज हामी यसको सेप स्टाइल हामी चुज गर्न सक्छौँ। सेम त्यही प्रोसेस छ, म अलरेडी त्यो भनेको छु। अनि यसको कलर हामी थिम चेन्ज गर्न सक्छौँ, जस्तो खालको हामी चाहे त्यो हामी चेन्ज गर्न। अनि सेप आउटलाइनमा हामी सेप आउटलाइन पनि लगाउन सक्छौँ, जस्तो खालको आउटलाइन छ त्यो हामी आउटलाइन लगाउन सक्छौँ। अनि सेप इफेक्ट सेम त्यही प्रोसेस छ हाम्रो पिक्चर अनि सेपमा सेम त्यही। अब यो हामी चार्ट डिजाइन हाम्रो यो कम्प्लिट भइसक्यो। यो चार्ट डिजाइनको मुख्य काम हो कि हामी डेटा थ्रुमा हामी कुनै पनि डेटालाई हामी चार्टमा कन्भर्ट गर्न सक्छौँ, विभिन्न किसिमको चार्टमा हामी कन्भर्ट गर्न सक्छौँ। यहाँ धेरै किसिमको चार्ट छ। हामी डेटालाई डेटा थ्रु हामी भिजुअलाइज चार्टमा हामी हेर्न सक्छौँ। यहाँ हामी हेर्न सक्छौँ स्टोकमा कन्भर्ट गर्नु छ भने यो चार्टलाई हामी स्टोकमा पनि कन्भर्ट गर्न सक्छौँ, या एक्स why x क्यारेक्टरमा गर्नु छ भने यसलाई हामी यसमा पनि कन्भर्ट गर्न सक्छौँ। भनेको यो चार्टको काम मुख्य के हो कि हामी डेटालाई हामी भिजुअलाइज तरिकाले हामी बुझ्न सक्छौँ कि डेटा हाम्रो कति कतिले हामी बढ्दो या बढ्दो छ या घट्दो छ। कम्पनीको त्यही मेन काम त्यही हो कि सालभरमा कतिको आयो इन्कम सोर्स या के मुनाफा भयो घट्यो, त्यो हामी चार्ट थ्रु बुझ्न सक्छौँ या एनालाइज गर्न सक्छौँ। स्क्रिनसटको मतलब हामी एभाइलेबल विन्डोजमा हाम्रो जति विन्डोज ओपन भएको हुन्छ त्यो थ्रु हामी स्क्रिनसट लिन सक्छौँ। यहाँ हामी स्क्रिन क्लिपिङमा जानु अनि यहाँ सिलेक्ट गर्नु, त्यो आफै स्क्रिनसट हाम्रो लिइहाल्छ। अनि यसमा नि हाम्रो फर्स्टमा नि स्क्रिनसटलाई मुभ गर्नको लागि त्यो इन फ्रन्ट अफ टेस्ट गर्नु अनि यसलाई हामी मुभ गर्न सक्छौँ। स्क्रिनसटको मात्र काम हो, हामी स्क्रिनसट हामी लिन सक्छौँ स्क्रिनसटको सहायताले। अनि सेम त्यही हो हाम्रो रिमुभ ब्याकग्राउन्ड करेक्सन, यसलाई हामी लाइटिङ गर्नु छ भने हामी यो फोटोलाई लाइटिङ सेट गर्न सक्छौँ। कलर एड गर्नु छ भने हामी कलर एड गर्न सक्छौँ, कस्तो खालको चाहियो। अनि आर्टिस्ट इफेक्टमा कुन कलर कस्तो खालको चाहियो त्यो हामी आर्टिस्ट इफेक्ट हामी एड गर्न सक्छौँ, हामी गर्न सक्छौँ। ट्रान्सप्यारेन्सी गर्नु छ भने हामी ट्रान्सप्यारेन्सी पनि गर्न सक्छौँ। त्यो हामी यहाँ त्यो फोटोमा पनि हेरेको थियो पहिला नै। अनि यहाँ हामी पिक्चर स्टाइलमा त्यो हामी हेर्न सक्छौँ, यो यसको कन्भर्ट कुन स्टाइलमा गर्नु छ त्यो हामी कन्भर्ट गर्न सक्छौँ, कुन खालमा त्यो चाहियो त्यो हामी कन्भर्ट गर्न सक्छौँ। अब यसमा बोर्डर एड गर्नु छ भने यसमा बोर्डर हामी एड गर्न सक्छौँ। सेम त्यही प्रोसेस हाम्रो पिक्चर या सेपमा त्यही पहिला नै भनेको त्यही सेम टु सेम पहिलाको नै। अनि इन्सर्टमा हाम्रो स्क्रिनसटसम्म भइहाल्यो। अब यहाँ नि एड्स इन्स हामी यो बढी काम लाग्दैन। अब अनलाइन भिडियो मिडिया हामी अनलाइन भिडियो अनलाइनबाट हामी भिडियो इन्सर्ट गर्न सक्छौँ एमएस वर्डमा, त्यो हामी युआरएल पेस्ट गर्नु अनि इन्सर्ट गर्नु, डाइरेक्ट हाम्रो यहाँ भिडियो हाम्रो इन्सर्ट भइहाल्छ। अब नेक्स्ट हाम्रो हो इन्सर्टमा हाम्रो लिङ्क, यो मोस्ट इम्पोर्टेन्ट हो। लिङ्क भनेको हाम्रो एक वा दुई या दुईभन्दा बढी हामी लिङ्क क्रिएट गर्न सक्छौँ। त्यो एक सफ्टवेयरबाट अर्को सफ्टवेयरमा जान या एक फाइलबाट अर्को फाइलमा जानको लागि हामी लिङ्क क्रिएट गर्न सक्छौँ। या कुनै पनि मानौँ यहाँ छ नि यो सेपै छ नि, यसमा लिङ्क क्रिएट गर्नु छ भने नि डाइरेक्ट टाइप गर्ने बित्तिकै हामी लिङ्क थ्रु हामी अर्को पेजमा खोल्न सक्छौँ। कसरी हेरौँ, मानौँ मलाई नि यो म एक्सेलमा जानु छ, मलाई एक्सेलको फाइलमा जानु छ नि, हेरौँ डाइरेक्ट म लिङ्कै क्रिएट गर्छु। लिङ्क यहाँ जानु अनि यहाँ नि मलाई कुनै डकुमेन्टको लिङ्क यहाँ पेस्ट गर्नु छ भने यहाँ म यो आकाश नामको एक्सेलको फाइलमा इन्सर्ट गर्छु अनि ओके प्रेस गर्छु। हेरौँ यो छ नि, यो लिङ्क क्रिएट भइहाल्यो। अब नि यसको लागि ओपन गर्नको लागि कन्ट्रोल थिच्नु अनि ओपन गर्नु, हेर्न सक्छौँ यो ओपन भइहाल्यो। भनेको हामी अहिले एमएस वर्डमा थियौँ अनि नि यो लिङ्क थ्रु हामी एक्सेलमा गइहाल्यौँ। सेम हामी लिङ्कको मद्दतले हामी एक वा अर्को फाइलमा जान सक्छौँ, हामी क्लिक गरेर लिङ्क थ्रु। सेम हामी मानौँ यसमा लिङ्क क्रिएट गर्नु छ भने चार्टमा लिङ्क क्रिएट गर्नु छ भने हामी लिङ्क क्रिएट गर्न सक्छौँ। यहाँ जानु अनि यहाँ नि त्यो फाइल चुज गर्नु अनि ओके गर्नु। अब यसमा लिङ्क लागिहाल्यो। जब हामी यो माउसको बटन यहाँ राख्छौँ कर्सर, त्यो हबरमा हेर्न सक्छौँ डकुमेन्ट अर्चना पिडिएफ भनेको हाम्रो यहाँ नि लिङ्क क्रिएट भइहाल्यो। अब यसमा टाइप गर्नु, यसरी हेर्न सक्छौँ यो हाम्रो क्रोममा हाम्रो खुलेको छ यो सेल्स पर्सन यो डाटा हाम्रो। यसरी हामी यसमा हामी लिङ्क क्रिएट गर्न सक्छौँ एक वा अर्को फाइलमा जानको लागि या कुनै पनि फाइल डकुमेन्ट फोटोको सबै हामी लिङ्क क्रिएट गर्न सक्छौँ, बनाउन सक्छौँ। अब मानौँ एक्सेलमा जानु छ भने या एक्सेलबाट एमएस वर्डमा आउनु छ भने त्यो पनि हामी गर्न सक्छौँ। पहिला नि यो फाइललाई सेभ गर्नु, कन्ट्रोल एस गरेर, अनि यो फाइलको नाम याद गर्नु एमएस वर्ड पार्ट 1 नामले छ। अब नि फेरि अल टाइप गर्नु अनि यहाँ नि एउटा इन्सर्टमा नि लिङ्क होला, यहाँ छ लिङ्क, फेरि यहाँ यसमा क्लिक गर्नु अनि यो त्यो एमएस वर्ड पार्ट 1 नामले नि त्यो खोज्नु एमएस वर्ड पार्ट 1 कहाँ छ, यहाँ छ एमएस वर्ड पार्ट 1 अनि यहाँ ओके प्रेस गर्नु। अब यो हाम्रो लिङ्क एक्सेलमा बनिहाल्यो। अनि कन्ट्रोल थिच्नु या डाइरेक्ट प्रेस गर्नु अनि हामी डाइरेक्ट एमएस वर्डमा गयो आइहाल्यो। सेम हामी एक्सेलबाट एमएस वर्डमा, एमएस वर्डमा, अनि एमएस वर्डबाट एक्सेलमा हामी जान सक्छौँ। कुनै पनि फाइल या फोल्डर, म्युजिक, भिडियोको हामी लिङ्क बनाउन सक्छौँ या एक सफ्टवेयरबाट अर्को सफ्टवेयरमा जानुको लागि हामी लिङ्क क्रिएट गर्न सक्छौँ। मानौ यहाँ छ, यो इमेजमा जानु छ मलाई, त्यो हामी इमेजमा जानु छ भने हामी लिङ्क क्रिएट गर्न सक्छौँ। कहाँ गयो मानौ यहाँ छ, म यहाँ टाइप गर्दैछु। अब यहाँ लिङ्कमा जानु अनि रिसेन्ट फाइलमा जानु। अब मलाई इमेजमा छ, म इमेज चुज गर्छु अनि फेरि म यसमा टाइप गर्छु। अब हेर्न सक्छौँ यो हाम्रो इमेज फाइल खुलिहाल्यो लिङ्क थ्रु। हेर्न सक्छौँ सेम टु सेम हामी लिङ्क थ्रु हामी इमेज, फोटो, भिडियो या अर्को सेट सफ्टवेयरमा जानु छ, प्रोग्राम अर्को फाइल प्रोग्राममा जानु छ भने लिङ्क थ्रु हामी जान सक्छौँ। अब बुकमार्कको काम के हो? बुकमार्कको थ्रु हामी चिनो लगाउन सक्छौँ। मानौ मैले यहाँसम्म यो सबै फाइल मैले पढेँ, अब मलाई थाहा छैन कि कहाँसम्म मैले पढेको त्यो हामी बिर्सिहाल्यो। त्यस्तो अवस्थामा नि बुकमार्क हाम्रो सहयोग गर्छ, पढ्नुको लागि, चिन्नुको लागि, थाहा गराउनको लागि हाम्रो बुकमार्क सहयोग गर्छ। यहाँसम्म मलाई मानौ यहाँसम्म मैले पढेको छु, अब यो नेक्स्ट या नेक्स्ट डे हामी पढ्छौँ या त्यहाँ हामी जानको लागि केही इम्पोर्टेन्ट कुराको लागि हामी बुकमार्क लगाउन सक्छौँ। अब कसरी लगाउने त्यो फर्स्टमा सिलेक्ट गर्नु अनि बुकमार्कमा जानु अनि यहाँ नाम दिनु। मानौ मलाई कुनै नाम दिन सक्छु, रिड म दिँदैछु याद गर्नको लागि, अनि ओके। अब यो मानौ मैले फर्स्टै पेजमा जान्छु, यहाँ अब फर्स्ट पेजमा जान्छु। अब मैले कहाँसम्म पढेको या कहाँ मैले बुकमा गरेको त्यो मलाई थाहा छैन, या मैले प्रोजेक्ट बनाएको त्यो कहाँसम्म मेरो कम्प्लिट या अनकम्प्लिट छ त्यो पछि मलाई गर्नु छ। त्यो अवस्थामा मैले बुकमार्क लगाएको छु त्यो थाहा छैन कहाँसम्म लगाएको, तर फेरि नि अब जानु छ भने यहाँ बुकमार्कमा जानु अनि रिड मैले बनाएको छु, अब यसमा गो टु गर्नु, डाइरेक्ट हामी यहाँ जान सक्छौँ। Save time in Word, same हामी बुकमार्कको साथले हामी चिनो लगाउन सक्छौँ, याद गर्न सक्छौँ या हामी पढ्नको लागि हामी चिनो लगाउन सक्छौँ। अनि यो क्रस रिफरेन्स, हामी क्रस रिफरेन्स हामी यहाँ रिफरेन्स टाइपमा हामी हेर्न सक्छौँ। यो रिफरेन्स टाइपमा हामी हेर्छौँ क्रस रिफरेन्स। अब यो कमेन्ट भनेको हामी कुनै पनि वर्डमा हामी कमेन्ट लगाउन सक्छौँ या मानौ यो छ नि, यसमा हामी कमेन्ट लगाउन चाहन्छौँ भने हामी यसमा कमेन्ट लगाउन सक्छौँ। कमेन्ट भनेको हाम्रो सेम हामी कमेन्ट गर्न सक्छौँ, कुनै पनि वर्ड हामी यसमा लेख्नु छ भने हामी कमेन्ट गर्न सक्छौँ। Like hi my name is ALN, so हामी कमेन्ट गर्न सक्छौँ, यसमा हामी कमेन्ट लगाउन सक्छौँ। यसमा हामी क्लिक गर्ने बित्तिकै हामी कमेन्ट हाम्रो सो भइहाल्छ। अनि यो कमेन्टलाई हामी रिप्लाई पनि दिन सक्छौँ। त्यसमा नि फिचर अलि बढी छ, त्यसकारण यस्तो रिप्लाईको अप्सन, कलिङको अप्सन सबै दिएको छ। कमेन्टमा हामी दुई या दुईभन्दा बढी कमेन्ट हामी पनि दिन सक्छौँ। कमेन्टको काम मात्र हामी कुनै पनि वर्ड, डकुमेन्ट, सेपमा हामी कमेन्ट एड गर्न सक्छौँ। मानौ यो सबैमा छ नि, यो सबैमा कमेन्ट गर्नु छ भने हामी कमेन्ट गर्न सक्छौँ, बस केही काम छैन, हामी कमेन्ट गर्न सक्छौँ। अब हामी यहाँ हेर्न सक्छौँ हेडर एन्ड फुटर, यो हामी मेरो मोस्ट इम्पोर्टेन्ट हो header and footer. Header and footer हामी हेर्न सक्छौँ बिल्टमा, ब्ल्याङ्कमा हामी कस्तो प्रकारको हेडर चाहियो, टाइप here या यस्तोमा हाम्रो तिनवटा कोलम जस्तो चाहियो हेडर, या यस्तो चाहियो हामी हेडर दिन सक्छौँ। यहाँ हामी हरिअप हरिअप लेख्न सक्छौँ, सूचना सूचना, त्यो हामी हेडरमा हामी जे पनि टाइप गर्न सक्छौँ। मानौँ यसलाई डिलिट गर्नु भने यहाँ डिलिट गर्न सक्छौँ। अब मानौँ सेन्टर मात्र लेख्नु छ भने सेन्टरमा हामी लेख्न सक्छौँ बालेन प्रोजेक्ट, किनकि अहिले बालेनको धेरै चर्चा भइरहेछ, बालेनले नेपालको लागि धेरै काम गरिरहेछ, हामीलाई बालेनको साथ दिनुपर्छ है। बालेन प्रोजेक्ट हामी यो दिन सक्छौँ। अनि यहाँ पेज नम्बर पनि एड गर्न सक्छौँ बालेन प्रोजेक्ट। हेडर एन्ड फुटरमा डेट एन्ड टाइम पनि इन्सर्ट गर्न सक्छौँ। माथि इन्सर्ट गर्नु छ भने हामी डेट एन्ड टाइम इन्सर्ट गर्न सक्छौँ। डकुमेन्ट इन्फोमा हामी फाइल नेमको बारेमा हामी दिन सक्छौँ। एमएस वर्ड पार्ट 1 सेम हाम्रो जुन छ नि त्यो हाम्रो इन्सर्ट भइहाल्छ। अनि यहाँ क्विक पार्ट्समा हामी अथर, कम्पनी, क्याटेगोरी, यो हामी यो कमेन्ट या कम्पनी नेम गर्न सक्छौँ। सेम त्यही हाम्रो दिन सक्छौँ। कमेन्ट गर्नु छ भने कमेन्ट पनि हामी दिन सक्छौँ। यहाँ माथि पनि हेडरमा पनि हामी कमेन्ट गर्न सक्छौँ। यहाँ हामी हेर्न सक्छौँ प्रिभियसमा जानु छ भने फर्स्टमा हामी जान सक्छौँ, अनि नेक्स्टमा जानु छ भने नेक्स्टमा हामी फेरि जान सक्छौँ अर्को अर्को पेजमा, फेरि नेक्स्टमा जान सक्छौँ भने अर्को नेक्स्ट पेजमा हामी जान सक्छौँ। यस्तै प्रिभियसमा जानु छ प्रिभियसमा हामी जान सक्छौँ, नेक्स्टमा जानु छ नेक्स्ट हामी जान सक्छौँ। अब यो हाम्रो डिफ्रेन्ट ओड एन्ड इभेन पेजमा मात्र लागु हुन्छ। अब डिफ्रेन्ट फर्स्ट पेजमा हामी जानु छ भने डिफ्रेन्ट फर्स्टमा हामी जान सक्छौँ, नेक्स्टमा गर्नु छ नेक्स्ट हामी जान सक्छौँ। अब यहाँबाट हामी सो डकुमेन्ट टेक्स्ट हामी हेराउन सक्छौँ। ओके, अनि यहाँ हामी हेर्न सक्छौँ पोजिसनमा अलाइनमेन्ट फुटर एन्ड बटमको हामी सेट गर्न सक्छौँ। इन्सर्ट अलाइनमेन्ट ट्याब हामी इन्सर्ट गर्न सक्छौँ। यहाँ नि मानौ हेडर एन्ड फ्रम ट्याब हामी कति दिन चाहन्छौँ, लाइक हामी म दिँदैछु 9। यो हाम्रो हेडर को फ्रम टप हाम्रो बढिहाल्छ पोजिसन। सो अब यहाँ हामी क्लोज फुट हेडर गर्नु एन्ड हेडर एन्ड फुटर गर्नु छ भने क्लोज हामी गर्न सक्छौँ। सो यति हाम्रो थियो हेडर एन्ड फुटर, यो सबै हाम्रो हेडर थियो। अब नि इन्सर्टमा हामी फेरि जाँदा फुटर हाम्रो सेम त्यहीँ हाम्रो यो हाम्रो कुन खालको चाहियो त्यो हामी बिल्डमा हामी एड गर्न सक्छौँ। अब यसमा नि मानौ मैले त्यो पेज नम्बरमा यस्तो हाम्रो चाहियो भने पेज नम्बर एड गर्न सक्छौँ। फुटरमा हामी कुनै पनि बुकको नाम या इन्स्टिट्युटको संस्था हामी दिन सक्छौँ। मानौ यो क्लास 12 को बुक छ, यहाँ हामी फुटरमा जे पनि दिन सक्छौँ। कस्तो डिजाइन हामीलाई गर्नु छ त्यो हामी यहाँ फुटरको सहायताले हामी दिन सक्छौँ। यो त फुटर एड भइहाल्यो। अब मानौ पेज एड गर्नु छ, फुटर यहाँ नि क्लास 12 छ नि, पेज नम्बर एड गर्नु छ भने इन्सर्टमा जानु अनि यहाँ पेज नम्बरमा जानु अनि बटम अफ पेज सेलेक्ट गर्नु अनि यो सेलेक्ट गर्नु। यो हामी यहाँ धेरै किसिमको जस्तो चाहियो त्यो हामी यहाँबाट हामी हेर्न सक्छौँ। अब यो सेलेक्ट गर्नु अनि हाम्रो यो पेज काउन्ट हामी गर्न सक्छौँ। यो पेज नम्बर हाम्रो 9 10। यसरी अब मानौ यो पेज एड गर्नु छ भने कन्ट्रोल इन्टर थिच्नु, फेरि कन्ट्रोल इन्टर थिच्नु, यो हाम्रो पेज एड हुन्छ। अब नि यहाँ हेर्न सक्छौँ अहिले मेरो एमएस वर्डमा नि 12वटा 12वटा पेज छ। यसरी हामी पेज नम्बर हामी काउन्ट गर्न सक्छौँ। अब चाहिँ header and footer and page number यो कहाँ काम लाग्छ? यो हामी फाइल कुनै पनि बुक बनाउँदा हामी हेडर एन्ड फुटर पेज नम्बरको हामी युज गर्न सक्छौँ। हामी टेक्स्ट बक्स हेर्न सक्छौँ। टेक्स्ट बक्समा नि हामी टेक्स्ट बक्सको काम मात्र हो कि हामी जहाँ हामी कुनै पनि एलिमेन्ट कुनै पनि हामी जहाँ टेक्स्ट लेख्न पाइँदैन भने हामी जहाँ हामी टेक्स्ट बक्सको सहायताले हामी टेक्स्ट लेख्न सक्छौँ। मानौ मलाई यहाँ हाम्रो टेक्स्ट एड गर्नु छ, यहाँ टेक्स्ट राख्नु छ या यहाँ टेक्स्ट लेख्नु छ भने हामी कसरी लेख्न सक्छौँ? त्यो अवस्थामा नि हामी टेक्स्ट बक्सको सहायताले हामी लेख्न सक्छौँ। टेक्स्ट बक्समा क्लिक गर्नु अनि यहाँ नि कुनै पनि हामी डिजाइन हामी चुज गर्न सक्छौँ। अब यहाँ हामी चुज गर्नु अनि यहाँ हामी टेक्स्ट लेख्न सक्छौँ, कुनै पनि हामी लेख्न सक्छौँ। लाइक अब मानौँ अब यहाँ यसलाई मुभ गर्नको लागि सेम यहाँ नि क्लिक गर्नु ऱ्याप टेक्स्टमा अनि यहाँ नि इन फ्रन्ट अफ टेक्स्ट गर्नु। अब यसलाई हामी इजिली मुभ गर्न सक्छौँ। अब मानौँ यहाँ हामी टेक्स्ट राख्न सक्छौँ यहाँ। अब यसको आउटलाइन सेप हटाउनु छ भने सेप फर्मेटमा जानु अनि सेप फिलमा जानु अनि नो फिल गर्नु अनि सेप आउटलाइनमा जानु अनि नो आउटलाइन गर्नु। इक्जाम्पल सेम हामी हेर्न सक्छौँ। सेप टेक्स्ट बक्समा हामी जहाँ हाम्रो टेक्स्ट हामी लेख्न सक्दैनौँ त्यहाँ हामी टेक्स्ट बक्सको सहायताले हामी टेक्स्ट लेख्न सक्छौँ। यो टेक्स्ट बक्स अनि यहाँ सेपमा हामी हेर्छौँ त्यो टेक्स्ट बक्स सेम त्यही हाम्रो हो। इन्सर्टमा हामी हेरेको टेक्स्ट बक्स अनि सेपमा हेरेको टेक्स्ट बक्स सेम त्यही हाम्रो काम हो। अब यहाँ हामी हेर्न सक्छौँ यो अटो टेक्स्ट यो हाम्रो के हो, पहिला नि यो सेलेक्ट गर्नु, मानौ यहाँसम्म म सेलेक्ट गर्दैछु अनि यो अटो टेक्स्टमा जानु। यो अटो टेक्स्ट के गर्छ भनेको हाम्रो डकुमेन्टलाई पहिला सेम नाम दिन्छ, यानि भिडियो प्रोभाइड्स अनि यो भिडियो प्रोभाइड्सको नाम दिनु। मानौ म यहाँ नि भिडियो मात्र राख्छु, ठिक छ, नेम अनि ओके गर्नु। अब मानौँ मलाई नि त्यही सेम टेक्स्ट हामीलाई इन्सर्ट गर्नु छ भने मात्र भिडियो टाइप गर्नु। एकछिन यहाँ तल म यहाँ लेख्छु, हेरौँ यहाँ मात्र भिडियो टाइप गर्नु, यो आफै सजेसन दिइहाल्छ भिडियो प्रोभाइड्स अफ पावर वे। अब प्रेस इन्टर भनिरहेछ भने इन्टर प्रेस गर्नु, यो सबै हामी इन्सर्ट गर्न सक्छौँ एउटा मात्रै कमान्डको मतलब। यो हाम्रो अटो टेक्स्ट भनेको सेम त्यही हो हाम्रो काम।
अब डकुमेन्ट्री प्रोपर्टीमा हामी अब्स्ट्र्याक्ट, अथर, क्याटेगोरी, हामी यो कमेन्ट सब यो सबै हामी हेरिसकेको पहिला नै। अनि यो फिल्डमा हामी हेर्न सक्छौँ फर्मुला, एड्रेस, यो धेरै फर्मुला हामी हेर्न सक्छौँ क्याटेगोरीमा। बडी हामीलाई त्यो चाहिँदैन, सम, एभरेज, जस्ट हामी यो गर्न सक्छौँ। अब यहाँ हामी फेरि हेर्न सक्छौँ यो हामी वर्ड आर्ट, यो हाम्रो वर्ड आर्टमा हामी टेक्स्ट बक्स सेम जस्तै हुन्छ। हामी यो लोगो बनाउनमा हुन्छ वर्ड आर्ट हाम्रो। मानौ यहाँ हामी लेख्न सक्छौँ एडभान्स लर्निङ नेपाल, ठिक छ। यो सबै नै हाम्रो टेक्स्ट बक्स जस्तै सेम हुन्छ, हाम्रो काम गर्छ। वर्ड आर्ट पनि हामी लोगो डिजाइन गर्न सक्छौँ। यसको मतलब यहाँ माउसको कर्सर राख्नु लास्टमा या सुरुमा, अनि यहाँ नि हाम्रो यो छ नि टेक्स्ट एड अ ड्रप क्याप, हामी यसको मतलब नि हामी फर्स्ट लेटरलाई हामी न्युज पेपर जस्तो हामी बनाउन सक्छौँ। अनि इन मार्जिनमा हामी गर्न सक्छौँ, यो हामी गर्न सक्छौँ। अनि ड्रप अफ क्याप अप्सनमा नि धेरै हुन्छ, हामी कस्तो खालको चाहियो त्यो हामी डिजाइन हामी गर्न सक्छौँ। सो अब यसलाई हामी अलि ठुलो साइज पनि गर्न सक्छौँ, यो न्युज जस्तो सेम न्युज जस्तो हामी क्रिएट गर्न सक्छौँ। यहाँबाट हामी सिग्नेचर हामी एड गर्न सक्छौँ। अनि सिग्नेचर हामी कसको दिन सक्छौँ, मानौ यहाँ नि मात्र स्टुडेन्टको दिनु छ भने स्टुडेन्टको मात्र हामी दिन सक्छौँ सिग्नेचर गर्नको लागि। अनि इन्टर गर्नु, अनि यहाँ नि हामी स्टुडेन्टको मात्र सिग्नेचर हामी एड गर्न सक्छौँ। लाइक हेरौँ कहाँ गइसक्यो, यहाँ हेरौँ, यहाँ मात्र स्टुडेन्टले मात्र सिग्नेचर गर्छ, अरूले गर्दै गर्दैन भने यहाँ हामी सिग्नेचर एड गर्न सक्छौँ। अब फेरि इन्सर्टमा जानु, अब यहाँ हामी हेर्न सक्छौँ। अनि डेट एन्ड टाइम हामी इन्सर्ट गर्छ, यहाँबाट हामी डेट एन्ड टाइम हामी इन्सर्ट गर्न सक्छौँ। कस्तो खालको चाहियो त्यो हामी इन्सर्ट गर्न सक्छौँ। डेट एन्ड टाइम हामी इन्सर्ट गर्न सक्छौँ यहाँबाट हामी। अनि यो हामी अब्जेक्ट हामी इन्सर्ट गर्न सक्छौँ। अब्जेक्ट हामी यहाँबाट हामी कुनै पनि अब्जेक्टमा हामी जान सक्छौँ, या एक्सेल चार्ट हामी ल्याउनु छ भने या माइक्रोसफ्ट एक्सेल इनेबल वर्कसिटमा जानु छ भने हामी यहाँ जान सक्छौँ, या पावर पोइन्टमा जानु छ यहाँ हामी जान सक्छौँ। यहाँबाट अब्जेक्ट मानौँ यहाँ ग्राफ चार्टमा जानु छ भने हामी ग्राफ चार्टमा त्यो जान सक्छौँ, त्यही अब्जेक्टको सहायताले। अब यो त्यही एक्सेलको ग्राफ त्यो एमएस वर्डमा ल्याउनु छ भने यहाँ क्लोज गर्नु। यहाँ हेर्न सक्छौँ मैले यो अब्जेक्ट इन्सर्ट गरेको, त्यही हामी ग्राफ या जे पनि भनौँ हामी यहाँबाट हामी इन्सर्ट गर्न सक्छौँ। अब हेर्न सक्छौँ इन्सर्टमा हाम्रो इक्वेसन, यो इम्पोर्टेन्ट, हामी यहाँबाट हामी म्याथको फर्मुला हामी इन्सर्ट गर्न सक्छौँ, इक्वेसन बनाउन सक्छौँ। म्याथको हामी यहाँबाट धेरै फर्मुला हामी हेर्न सक्छौँ, इक्वेसन, यहाँ युनिकोड, यहाँ यस्तो म्याथ डिजाइन हामीलाई चाहियो भने हामी हेर्न सक्छौँ। यहाँ म्याथको सिम्बल धेरै छ। अनि फ्र्याक्सनमा चाहियो भने फ्र्याक्सनमा हामी लेख्न सक्छौँ, स्क्रिप्टमा चाहियो भने स्क्रिप्टमा हामी लेख्न सक्छौँ। यो सबै हाम्रो म्याथको फङ्सन सब हामी हेर्न सक्छौँ। अब यहाँ नि हामी क्वेसनमा नि फ्र्याक्सनमा मानौ यहाँ 5 दिन्छु अनि तल म 6 दिन्छु। यसरी हामी प्लसको साइन दिनु अनि फेरि फ्र्याक्सन इन्सर्ट गर्नु अनि फेरि हामी माथि नम्बर दिनु कुनै, फेरि तल पनि नम्बर दिनु अनि फेरि हामी यो क्वेसन बनाउन सक्छौँ म्याथको, हामी हिसाब क्रिएट गर्न सक्छौँ। अनि हामी यहाँबाट धेरै हामी म्याथको स्ट्रक्चर हामी हेर्न सक्छौँ। म्याट्रिक्स क्रिएट गर्नु छ भने म्याट्रिक्सको हामी यहाँबाट हामी बनाउन सक्छौँ, यहाँ हामी हेर्न सक्छौँ। अनि यहाँ इक्वेसनमा हामी धेरै किसिमको हामी यो इक्वेसनबाट बाइनोमियल थ्योरम, एक्सपान्सन अफ, यो हामी यस्तो यो यसको मतलब हामी धेरै हामी हिसाबहरू या क्वेसन टाइप हामी गर्न सक्छौँ। अब इन्सर्टमा फेरि हामी हेर्छौँ भने सिम्बलमा, यो सिम्बलमा हामी धेरै किसिमको सिम्बल हेर्न सक्छौँ। यहाँबाट हामी सिम्बल इन्सर्ट गर्न सक्छौँ। यो कस्तो खालको चाहियो हामी सिम्बल त्यो हामी इन्सर्ट गर्न सक्छौँ। धेरै सिम्बलहरू हाम्रो यहाँ छ। अनि यहाँ सबसेटमा हामीलाई कस्तो खालको चाहियो त्यो हामी इन्सर्ट गर्न सक्छौँ। यहाँ हामी धेरै सिम्बल हेर्न सक्छौँ, धेरै धेरै हामी यहाँबाट सिम्बल हाम्रो छ। अनि यहाँबाट हामी इन्सर्ट गर्न सक्छौँ। यहाँ सिम्बलमा जानु अनि यहाँ युरो साइन हामी हेर्न सक्छौँ, पाउन्ड, अनि यहाँ हामी एनसिङ, यो कपिराइट, अनि यहाँ अनि रजिस्टर साइन, हामी यो धेरै प्रकारको सिम्बलहरू हेर्न सक्छौँ। अनि यहाँ हामी इन्सर्ट गर्न सक्छौँ। सो हामी यहाँसम्म हेरिसक्यौँ इन्सर्टको पुरै हामी यो टुल्स हामी जानिसक्यौँ। अब हामी डिजाइन टुल हामी हेर्नेछौँ।